नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, शहीदको सम्झना गर्दै आज हामी इस्यु अफ the डेमा शहीदप्रति वास्तवमा हामीले सच्चा रूपमा सम्मान गर्न सकेको कि सकेनौँ भन्ने सन्दर्भका विषयमा चर्चा गर्दैछौँ। प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
धन्यवाद।
दर्शकवृन्द, वास्तवमा शहीदको निकै ठुलो महत्त्व छ, तर आज सहिदको परिभाषाहरू खोज्नुपर्ने अवस्था भएको छ र शहीद लखन थापादेखि आजसम्म हिजोसम्म चाहिँ सरकारले सहिदको घोषणा गरिरहेको छ। सहिदको परिभाषाभित्र अब शहीद कस्ता कस्ता शहीदहरू पर्छन् त? वास्तवमा हामीले थाहा पाए अनुसार चारजना शहीद जसले चाहिँ देश जनताको लागि ज्यानको आहुति दिएका थिए भनेर हामीले त्यति बेला पढ्दै अध्ययन गर्दै पनि आएका थियौँ, तर आज शहीदको सङ्ख्याहरू धेरै भइसकेको छ। गङ्गालाल, दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा जस्ता चारजना शहीदहरूको निकै ठुलो महत्त्व छ। तिनै शहीदको आज पनि हाम्रो दिमागमा आउने गर्छ र शहीद दिवसको यो सन्दर्भमा राणाकालीन समयदेखि पञ्चायतकालको व्यवस्था विरुद्ध पनि निकै ठुलो आन्दोलन भएको छ। जति बेला एकेबहादुर थापा र भीमनारायण श्रेष्ठलाई शहीद बनाइएको थियो राज्यले, र 46 सालको आन्दोलनको क्रममा पनि धेरै व्यक्तिहरू शहीद भएका थिए र माओवादी आन्दोलनको क्रममा पनि धेरै व्यक्तिहरू शहीद बनाइएका थिए र 62-63को आन्दोलन ताका पनि 50 जनाभन्दा बढी व्यक्तिहरू शहीदमा दर्जा भएका छन्। र आजको दिनसम्म आउँदा मधेस आन्दोलन र विभिन्न आन्दोलनहरूमा शहीदका नामहरू थपिँदै आएका छन् र राज्यले 10 लाख रुपियाँ शहीद हुने व्यक्तिलाई प्रदान गर्ने घोषणा गरेपछि शहीद पनि हुन चाहिँ हानथापी भइरहेको छ भन्ने पनि प्रसङ्गहरू उठ्ने गर्छ। यो विषयमा धेरै ठुलो जानकार हुनुहुन्छ डाक्टर गोविन्दमान सिंह कार्की, त्रिभुवन विश्वविद्यालयका इतिहास विषयका प्राध्यापक हुनुहुन्छ। सर, जस्तो यहाँ यही विषयमा अध्ययन अध्यापन गर्नुहुन्छ होइन, वास्तवमा यो शहीदलाई कसरी सम्झने, हामीले शहीदलाई सम्झने आधारहरू के के हुन् त?
शहीदलाई सम्झने आधारहरू, अब यसको मूल कुरा भनेको डिफिनेसन, हामी यसको परिभाषा, ठ्याक्कै यसको परिभाषा यो हो भनेर लिखित दस्तावेजमै आइसकेको अवस्था होइन शहीद भनेको के हो भनेर। तर हामी के बुझ्छौँ त भन्दाखेरि शहीद भनेको त्यस्तो व्यक्ति होला जसले मुलुकको राजनैतिक, सामाजिक, आर्थिक र हर क्षेत्रको परिवर्तनको लागि आफूलाई सङ्घर्षमा उतार्दाखेरि त्यो बेलाको निरङ्कुश परिपाटी, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था, आर्थिक व्यवस्था पनि भनौँ, ती व्यवस्थाहरू का पृष्ठपोषकहरूले उसले उठाएका आवाजहरूलाई कुचल्नको लागि, त्यसलाई दबाउनको लागि ऊमाथि सशस्त्र किसिमको आक्रमण गरेको अथवा कानुनी प्रक्रिया अपनाएर भए पनि उसले गरेको आन्दोलनलाई अपराधको रूपमा पुष्टि गरेर प्रमाणित गर्दै मृत्युदण्डको सजाय दिएको एउटा अवस्था यो। अर्को के हुन सक्छ भन्दाखेरि केही आन्दोलनहरूको क्रममा त्यस्तो मुद्दा नलगाइकन पनि केही मान्छेहरूको देहावसान भएको छ, मृत्यु भएको हुन्छ। यस्ता घटनाहरूमा आन्दोलनमा जुलुसमा जाँदाखेरि सयौँ र हजारौँको सङ्ख्यामा मान्छेहरू आन्दोलनमा उत्रिँदाखेरि के हुनसक्छ भन्दाखेरि सरकारले चलाएको गोली लागेर मान्छेहरूको मृत्यु भएको अवस्था हुनसक्छ। यो दोस्रो खालको स्टेजको कुरा छ, दुईटा सन्दर्भ। अर्को तेस्रो कस्तो परिस्थिति भयो त भन्दाखेरि जो मान्छे आन्दोलनमा सहभागी भएकै छैन, आन्दोलन उसको सरोकारको विषय नै होइन, तर घटना र परिस्थिति यस्तो जन्मिन्छ जसले गर्दा सरकारी पक्षबाट चलाएको गोली लागेर अथवा कुनै घटना घटाउँदाखेरि त्यो निर्दोष मान्छे पनि त्यहाँ मरिरहेको हुन्छ। त सिङ्गो समष्टि रूपमै अहिलेसम्म चाहिँ
भने शहीद कसलाई भन्ने भन्ने नै अझै पनि अस्पष्ट छ।
अस्पष्ट छ। र पछिल्लो समयको कुरा गर्दाखेरि तपाईँलाई अब हामी पछि चर्चा गरौँला, एउटा ऐतिहासिक आधारमा हामीले यसको व्याख्या विश्लेषण गर्नुपर्छ। तपाईँले अघि भनिसक्नुभयो राणाकालदेखि अहिलेसम्म थुप्रै आन्दोलनहरू भए, ती आन्दोलनहरूको क्रममा के कस्ता कसरी चाहिँ मान्छेहरू मारिए, कसरी चाहिँ ती व्यक्तिहरू शहीद भए, त्यो सन्दर्भको चर्चा गर्ने श्रृङ्खलामा चाहिँ यसलाई प्रस्तुतता।
जस्तो अब हिजोको दिनमा धर्मभक्त गङ्गालाल, दशरथ चन्द, शुक्रराज शास्त्री जस्ता चारजना महान व्यक्तिहरू भनौँ न होइन, उहाँहरूलाई एउटा शहीदको चाहिँ एउटा चाहिँ इज्जत दिएको छ होइन।
हजुर, हजुर
र त्यसपछि अनि शहीदको श्रृङ्खला लामो भएर आइरहेको छ राणाकालीन समयदेखि आजसम्म आइपुग्दाखेरि, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। अब 2007 सालको क्रान्ति अगाडि नेपालमा राणा शासन थियो। 104 वर्षको राणा शासनको अन्त्यको लागि थुप्रै प्रयासहरू भएका छन्। विक्रम सम्वत 1983 सालदेखि नै सङ्गठित रूपबाट केही प्रयासहरू भए।
मलाई एउटा कुरा भनिदिनु सर, यो धर्मभक्त गङ्गालाल र दशरथ चन्द शुक्रराज शास्त्रीको अलिकति मलाई त्यति बेलाको प्रसङ्ग कोट्याउन मन लाग्यो।
ल अब यो चिज कस्तो त भन्नुहुन्छ भने अब यो म बताउँछु।
उहाँहरू कसरी शहीद हुनुभयो र आज चाहिँ कसरी शहीद बनाइँदैछ होइन?
अब यसमा दशरथ चन्द भन्ने मान्छे चाहिँ पश्चिम नेपालका मान्छे, बैतडी सायद हुनुपर्छ। उहाँका पिता चाहिँ शेरबहादुर चन्द, उहाँ चाहिँ सुरुमा राणाकालकै बडाहाकिम हुनुहुन्थ्यो, हेर्नुहोस् है। त्यो एउटा राणाकालको एउटा विशिष्ट पदमा रहेर पनि त्यस्तो व्यक्तित्वको छोरो चाहिँ जसले चाहिँ क्रान्तिको नेतृत्व लिँदैछ, त्यो पनि शस्त्र आन्दोलन, हिंसात्मक आन्दोलनको कुरा। हामी शान्तिपूर्ण आन्दोलनको यहाँ कुरा गरिरहेका छैनौँ। यो प्रजा परिषदको आन्दोलन भनेको तपाईँलाई हिंसात्मक आन्दोलन हो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसभन्दा अगाडि पनि एकचोटि एउटा पार्टी स्थापना भएको थियो, सङ्गठन स्थापना भएको थियो, प्रचण्ड गोर्खा भन्ने। खड्गमान सिंह, खण्डमान सिंह, मैनाबहादुर, उमेश विक्रम शाह लगायतका केही मान्छेहरू मिलेर चाहिँ एउटा शस्त्र सङ्गठन तयार पारे। उनीहरूको उद्देश्य के त भन्दाखेरि राणाहरूलाई, राणा शासकहरूलाई विशेष एउटा प्रोग्राम कार्यक्रममा उपस्थित हुन्छन्, त्यही बेलामा ग्रेनेड पड्काएर, बम पड्काएर मार्ने, त्यस्तो खालको एउटा आन्दोलनको एउटा अभियान पनि चलाइएको थियो। यो चाहिँ विक्रम सम्वत 1988 सालमा है। त ती मान्छेहरू सबै त्यो घटना हुनुभन्दा अगाडि पक्राउ परे र त्यो आन्दोलन विफल भइसकेपछि पनि अर्को दोस्रो प्रयास भयो त्यो आन्दोलनलाई चाहिँ उ गर्नको लागि, फेरि कन्टिन्यू निरन्तर दिनको लागि। र त्यो पनि के थियो त भन्दाखेरि शस्त्र किसिमको आन्दोलन, हिंसात्मक आन्दोलन थियो। त्यो भनेको नेपाल प्रजा परिषदको आन्दोलन हो।
शुक्रराज शास्त्रीको पृष्ठभूमि त्यो थियो,
अब यो म के भन्छु भने दशरथ चन्दको भन्दैछु।
दशरथ चन्दको
शुक्रराज शास्त्रीको सन्दर्भमा तपाईँ कुरा गर्दा के छ त भन्दाखेरि उहाँले चाहिँ 1994 सालमा नेपाल नागरिक अधिकार समिति भन्ने स्थापना गर्नुभयो शुक्रराज शास्त्रीले। हेर्नुहोस्, अब शुक्रराज शास्त्री भनेको को हो त भन्दाखेरि माधवराज जोशीका छोरा, जो चाहिँ एउटा समाज सुधारक नै हुनुहुन्थ्यो है। समाज सुधारको आन्दोलनमा सक्रिय हुने मान्छेहरू उहाँहरू। त्यस पछाडि आएर तपाईँलाई अब गङ्गालालको सन्दर्भमा कुरा गर्दा गङ्गालाललाई पनि शुक्रराज शास्त्रीले आफ्नो नेपाल नागरिक अधिकार समितिको सदस्यको रूपमा राख्नुभएको थियो, मेम्बर बनाउनु भएको थियो। पछि आएर यो गङ्गालाललाई चाहिँ धर्मभक्त माथेमा है, धर्मभक्त माथेमा पनि यो प्रजा परिषद आन्दोलनको नेतृत्व लिने मान्छे हो र उहाँले चाहिँ सक्रिय बनाएको, गङ्गालाललाई मेम्बर बनाएको। गङ्गालाल को हो त भन्दाखेरि धर्मभक्त भनेको राजा त्रिभुवनको व्यायाम शिक्षक हैन। गङ्गालाल चाहिँ को त भन्दाखेरि मैले अहिले भर्खरै यो त्रिचन्द्र कलेजको एउटा इतिहास मैले पुस्तक तयार पारेँ, त्यसमा गङ्गालाल को बारेमा, धर्मभक्त बारेमा केही सन्दर्भहरू आउँछन्, दशरथ चन्दको बारेमा आउँछन्, त्यहाँ त्रिचन्द्र कलेजका विद्यार्थी भएको नाताले। गङ्गालाल चाहिँ त्यो बेलाका त्रिचन्द्र कलेजको आइएससी सेकेन्ड इयरको स्टुडेन्ट भनेपछि तपाईँलाई 19-20 वर्षको उमेरका मान्छे हुन् तिनी है। आइएससी पढ्ने विद्यार्थी, साइन्स सेकेन्ड इयर पढ्ने विद्यार्थी हो।
साइन्स पढ्दै गरेको विद्यार्थी,
र अब एकातिर नागरिक अधिकार समिति, नेपाल नागरिक अधिकार समिति शुक्रराज शास्त्रीको आन्दोलनमा गङ्गालाल सक्रिय भइसकेको अवस्था होइन। अब त्यस पछाडि आएर चाहिँ उनी चाहिँ प्रजा परिषदमा पनि सहभागी भए। धर्मभक्तले चाहिँ उनलाई त्यसमा सहभागी गराए, सानो ऊ भए पनि। अब एउटा एसएलसी पास गरेको, आइए तहमा अध्ययन गर्दै गरेको विद्यार्थी भनेपछि एउटा जोस जाँगर एउटा ऊ छ। गङ्गालाल का पिता भनेको चाहिँ भक्तलाल, हेर्नुहोस्, यिनी चाहिँ भक्तलाल भनेको चाहिँ यी रामेछाप तिरका, दोलखा रामेछापतिरका यिनी चाहिँ बडा ऊ रहेछन्, मालका हाकिम रहेछन्। त भनिसकेपछि प्रायहरूको यो सबै यो मेजर मान्छेहरू जो चाहिँ शहीद बनाइए ती मान्छेहरूको हाइट छ एकदमै।
पारिवारिक पृष्ठभूमि उहाँहरूको राम्रो रहेछ,
त्यहाँ चाहिँ राणाकालीन के अरे चाहिँ सरकारी सेवामा महत्त्वपूर्ण पदमा बुवाहरू भएको अवस्था।
महत्त्वपूर्ण पदमा उहाँहरूका बुवा बाजेहरू होइन।
अब शुक्रराज शास्त्री चाहिँ तपाईँलाई चाहिँ यो नागरिक अधिकार समिति मार्फत चाहिँ गीताको प्रवचन दिने।
अब त्यति बेला ती चारजना युवाहरूलाई भनौँ न, चारजना युवाहरूलाई चाहिँ भनौँ उहाँहरूलाई त्यो भनौँ एउटा चाहिँ देशमा प्रजातन्त्र होइन, राणा शासनको अन्त्य हुनुपर्छ भन्ने लागेर उहाँहरू आन्दोलनमा चाहिँ उहाँहरूले आन्दोलन आहुति नै एउटा चाहिँ अर्पण गर्नु भनौँ न किसिमले होइन।
हजुर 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 हजुर। अब तपाईँलाई अर्को नाम पनि त्यति आउँदैन। अब तपाईँले ती चारजना मान्छेको नाम बताउनु भयो, अर्को नाम सधैँभरि छुट्ने गर्छ जसलाई मृत्युदण्डको सजाय दिएको थियो है। त्यो मान्छे भनेको पूर्णनारायण प्रधान। पूर्णनारायण प्रधानलाई चाहिँ मृत्युदण्डको सजाय दिएको थियो। त्यो नाम अब भयो कस्तो त भन्दाखेरि सर्वस्वसहित अब यहाँनिर तपाईँलाई चाहिँ उहाँहरूले 97 साल कार्तिकसम्ममा, कार्तिक 2 गते सम्म चाहिँ प्रचार प्रसार गर्नुभयो, पम्पलेटिङ पनि गर्नुभयो काठमाडौँका विभिन्न ठाउँहरूमा प्रजा परिषदको पम्पलेट, हामी के गर्दैछौँ, हाम्रो उद्देश्य के हो भन्ने बारेमा त्यहाँ ऊ पनि भयो होइन, केही जानकारी दिने कुरा।
उहाँलाई चाहिँ कहाँ के भएछ?
यो कुराको जानकारी अब पर्चा पम्पलेटमै आइसकेपछि केही एउटा सशक्त एउटा शक्ति चाहिँ, एउटा स्ट्रेन्थ चाहिँ भित्रभित्रै काम गर्दैछ, राणा शासनको अन्त्यको लागि सशस्त्र आन्दोलनको तयारी गर्दैछ, हतियारबद्ध के अरे चाहिँ आन्दोलन गर्दैछ भन्ने कुराको बुझिसकेपछि राणाले आफ्नो जासुसहरू फैलायो र यी मान्छेहरू चाहिँ पक्राउ परे। र पक्राउ परिसकेपछि यो कहिलेतिर पक्राउ परे त भन्नुहुन्छ भने तपाईँलाई 97 साल कार्तिक 2 गते धर्मभक्त पक्राउ परेको, पहिलो पक्राउ पर्ने मान्छे धर्मभक्त। धर्मभक्त पक्राउ परिसकेपछि कार्तिक तपाईँलाई चाहिँ 9 गतेसम्ममा करिब करिब सबै मान्छेहरू, धेरै मान्छेहरू, र यो बेलामा तपाईँलाई प्रजा परिषदको आन्दोलनमा पक्राउ पर्ने मान्छेहरूको सङ्ख्या 300 को रहेको देखिन्छ।
जस्तो अब यो चारैजना पाँचैजना यहाँले भन्नुभयो नि, उहाँहरूलाई चाहिँ त्यति बेलाको शासकले जुन चाहिँ उहाँहरूमाथि चाहिँ जुन खालको चाहिँ भनौँ न मृत्युदण्ड दियो होइन त,
हजुर, मृत्युदण्डको सर्वस्व सहित मृत्यु। अब यसमा धेरै किसिमको सजाय भयो, तपाईँले त म बताउँछु थोरै।
त्यो अवस्था कस्तो थियो?
अब त्यो सजायको अवस्थाबाट अलिकति क्लियर हुन्छ। सर, राणाकाल जुद्ध शमशेर त्यो बेलामा शासक थिए है, बहादुर शमशेर, नर शमशेरहरू, राणाका परिवारका सदस्यहरू, यिनीहरूलाई चाहिँ एउटा विशेष अदालत नै गठन गरिएको थियो हेर्नुहोस्। र त्यसले चाहिँ अब के त भन्दाखेरि उनीहरूको अपराधको आधारमा उनीहरूलाई सजाय दिए भनेर सबै मान्छेहरूलाई उपस्थित गराइयो। यो चाहिँ 97 साल माघ 6 गतेका दिन। अब अरू चाहिँ विशेष अदालतले कामहरू गर्दै थियो है, तर एउटा ठुलो भेला चाहिँ छलफल चाहिँ भारदारी सभा बोलाएर अन्तिम फैसला सुनाउने चाहिँ कार्यक्रम यिनीहरूले तय गरे माघ 6 गतेका दिन। र हुँदाखेरि त्यो बेलामा राजा त्रिभुवन, महेन्द्र, युवराज महेन्द्र लगायतका मान्छेहरूलाई पनि त्यहाँ उपस्थित गराएको थियो। उनीहरूलाई पनि अलिक ह्युमिलेटिङ किसिमको, अलिकति दुर्व्यवहारपूर्ण व्यवहार चाहिँ त्यहाँ भएको छ। र सोधिएको छ यी मान्छेलाई के सजाय दिने, यिनीहरूको अपराध हेर्दाखेरि त यिनीहरूलाई मृत्युदण्ड सजाय दिनुपर्ने अवस्था छ भन्दाखेरि राजा त्रिभुवनले चाहिँ अलिकति सोबर, सफ्ट किसिमले नै अलिक व्यवहार गर्नुपर्छ भन्ने कुरा भयो। र विभिन्न खालको सजाय सुनाइयो। तपाईँलाई म बताउँ, 5जना मान्छेलाई सर्वस्वसहित मृत्युदण्डको सजाय, र ती मान्छेहरूमा अघि तपाईँले बताउनु भयो 4जना मान्छेहरू प्लस पूर्णनारायण प्रधान भन्ने मान्छे, 5जना।
पाँचजना।
अब 4जना मध्ये लाई चाहिँ तपाईँलाई त्यसबाहेक पूर्णनारायण प्रधानको अलिकति म कुरा बताउँ, ती मान्छेलाई चाहिँ मृत्युदण्ड सजाय अरू मान्छेलाई सजाय दिइसकेको थियो 4जनालाई, त्यो पछि बताउँला। पूर्णनारायण प्रधानलाई चाहिँ के गरियो त गरिएछ भन्नुहुन्छ भने न्यु रोडको अलिकति न्यु रोडमै अलिक छेउमै नजिकै चाहिँ केही मान्छेहरू चाहिँ तपाईँलाई चाहिँ किलो गाड्दै, बाँसको किलो गाड्दै एउटा झुन्ड्याउने मान्छेलाई फाँसीको सजाय मृत्युदण्डको लागि चाहिँ झुन्ड्याउने भनेर त्यहाँ खनिरहेका थिए। त्यो चाहिँ एकादशीको दिन, हरिबोधन एकादशीको दिन पर्ने, त्यस्तै खालको एउटा संयोग पर्ने दिन रहेछ। अनि सायद तिनीहरूले सिक्वेन्स मिलाएको हो कि क्या हो, त्यो मान्छेलाई चाहिँ बचाउनुपर्छ भनेर कतैबाट गएको हुनुपर्छ, प्रेसर गएको हुनुपर्छ अथवा रिक्वेस्ट गएको हुनसक्छ। जस्तो यी गङ्गालालकालाई अथवा अरू परिवारका सदस्यहरूलाई जो मारिए, मृत्यु सजाय जसले पाए, उनीहरूलाई पनि के गरेको थियो त भन्दा उनीहरूको पिताहरूले अथवा आफ्ना आफन्तहरूले त रिक्वेस्ट गरे नि त, श्रीमती छोराछोरीहरूले त मृत्यु सजाय नदियोस् भनेर। त्यस्तै त्यहाँ पनि भएको हुनुपर्छ। अब त्यो गरिसकेपछि बग्गीमा राजा के अरे चाहिँ श्री तीन जुद्ध शमशेर आए र उनले के गर्दैछु तिमीहरू यहाँ भनेर सोधे। हजुर 4जना मृत्युदण्ड सजाय दिइसकियो, पाँचौँ व्यक्ति जसले मृत्युदण्ड सजाय पाएको छ उसलाई चाहिँ मृत्युदण्डको लागि चाहिँ झुन्ड्याउनुको लागि चाहिँ हामी तयारी गर्दैछौँ भनेपछि जुद्ध शमशेरले के भने भन्दाखेरि यो अहिले यस्तो दिन, आज यो दिन राम्रो दिन होइन, यस्तो पवित्र दिनमा चाहिँ यस्तो मृत्युदण्ड सजाय नदिनु, अब यसलाई चाहिँ रोक्नु र यसलाई चाहिँ पछि के गर्यो त भन्दाखेरि आजीवन कारावासमा परिवर्तन गर्यो। पछि के गरिएछ त भन्दाखेरि 18 वर्षको कारावासको सजायमा परिवर्तन गरिएछ, अन्य 4 मान्छेहरूलाई मृत्युदण्ड सजाय दियो। अब यो सन्दर्भमा के छ त भन्दाखेरि तपाईँलाई चाहिँ अब कसरी हो यो कुरो, यो हो यो महत्त्वपूर्ण कुरा छ।
जस्तो उहाँहरू चारजनालाई कसरी चाहिँ कस्तो खालको यातना दियो सर, त्यो के थियो?
यो 4जना मान्छेलाई चाहिँ तपाईँलाई 4जना मान्छेलाई के गर्यो त भन्नुहुन्छ भने त्यो मान्छेहरूको अगाडि नै अब कोर्रा हान्ने, बेसरी कोर्रा हान्ने।
हामी अरू प्रसङ्ग पनि आउनु बाँकी छ।
अब त्यो बेलामा पक्राउ परेका पक्राउ परेका मान्छेहरू त्यो भारदारी सभामै, सार्वजनिक सभामै जहाँ देशका श्री 3 देखि लिएर श्री 5 देखि लिएर सरकारका महत्त्वपूर्ण मान्छेहरू उपस्थित भएको त्यो ठुलो सभा छ, त्यो सभामा सार्वजनिक रूपले उनीहरूलाई कोर्रा हान्ने कार्यक्रम हुँदैछ, हेर्नुहोस्, गरिँदैछ।
सार्वजनिक त्यो बेलाको सार्वजनिक ठाउँहरूमा भनौँ न, भारदारी सभामा राजा
गङ्गालाललाई पिटिएको छ। अब अरू मान्छेहरूलाई के गरियो त भन्दाखेरि जस्तो मृत्युदण्डको सजाय बाहेक अरू के सजाय भयो त, त्यो पनि हामीले बुझ्नुपर्छ। जस्तो तपाईँलाई गणेश मानसिंह, हजुर हजुर
कोर्रा हान्यो, उहाँहरूलाई कोर्रा हानिसकेपछि होइन सर, त्यो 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 भारदारी सभामा अपमानपूर्वक एउटा चाहिँ व्यवहार गरियो होइन, बेइज्जती गरियो, त्यसपछि त्यहाँ चाहिँ कोर्रा हान्यो यहाँले पनि भन्नुभयो, त्यसपछि के उहाँहरूलाई झुन्डाएर मारियो?
हजुर हजुर, त्यसमा झुन्डाएर मारेको छ। अब त्यही फैसलाको कुरो अलिकति म अगाडि बढाउँछु, त्यो अलिक सजिलो हुन्छ क्लियर हुनलाई। त्यो फैसला गर्दाखेरि चारजनालाई मृत्युदण्ड सजाय दियो। दिइसकेपछि अन्य मान्छेहरू छन्, ती मान्छेको नाम पनि यहाँ चर्चा गर्नु जरुरी देखिन्छ। जस्तो यो प्रजा परिषद आन्दोलन नेतृत्व कसले गरेको थियो, सभापति को थियो भन्दा टङ्क प्रसाद आचार्य ब्राह्मण थिए। प्रजा परिषदको आन्दोलनको नेतृत्व कसले गरेको थियो? टङ्क प्रसाद आचार्य ब्राह्मण है उनी। त्यस पछाडि आएर रामहरि शर्मा लगायतका मान्छेहरू यसमा महासचिव भएका थिए है। अब तपाईँलाई के हो त भन्दाखेरि यो पाँचजना बाहेक अरू मान्छेलाई के गरियो? टङ्क प्रसाद आचार्यलाई त्यो भारदारी सभामा के फैसला सुनाइयो त भन्दाखेरि सर्वस्व सहित मुडी दामल भन्थ्यो। हेर्नुहोस्, मुडी दामल भनेको चारपट्टा मुड्ने, कपाल मुड्ने, मुडेर देश निकाला गर्ने, त्यस्तो खालको हुन्थ्यो है। मुडी दामल गर्ने सर्वस्व भएछ। त्यस्तै रामहरि शर्मालाई पनि त्यसै गर्ने, ब्राह्मण भएको हुनाले। अब केही मान्छेहरू जस्तो गणेश मानसिंह, प्रजा परिषदको आन्दोलनमा सक्रिय भएका अर्का मान्छे हुन् गणेश मानसिंह, उनलाई के गरियो भन्दाखेरि सर्वस्व सहित आजीवन कारावासको सजाय सुनाइयो। त्यस्तै अर्का मान्छे थिए सर्वस्व सहित आजीवन कारावास सजाय पाउने चुडा प्रसाद शर्मा, हरिकृष्ण श्रेष्ठ, गोविन्द प्रसाद उपाध्याय, पुष्करनाथ उप्रेती, त्यसपछि बलबहादुर पाण्डे लगायतका मान्छेहरूलाई चाहिँ आजीवन कारावास र सर्वस्वको सजाय भयो। र यस्तै थुप्रै अरू बाँकी मान्छेहरू छन् जसलाई 6 वर्षको सजाय केही सङ्ख्यामा, तपाईँलाई हुँदै 3 वर्षको सजाय, 2 वर्ष, 1 वर्षको सजाय, 6 महिनाको सजाय र केही आर्थिक जरिवाना मात्रै पनि, कसैलाई 5,000 कसैलाई कति कति गरेर जरिवाना मात्रै पनि तिमीहरूको अपराध हेरेर यो विशेष अदालतले चाहिँ सजाय गरेको छ। यस किसिमको सजाय सुनाइयो।
त्यति बेला प्रजातन्त्रको पक्षमा लड्ने योद्धाहरूलाई यो खालको सजाय भएको थियो होइन सर?
हजुर हजुर हजुर
होइन, देश र जनता प्रजातन्त्रको लागि लड्ने, स्वतन्त्रताको लागि लड्ने चाहिँ व्यक्तिहरूलाई चाहिँ त्यति बेलाको शासकले सजाय दिएको थियो।
हजुर हजुर हजुर
अब त्यो क्रम त हाम्रो चाहिँ अहिलेसम्म आइरहेको छ होइन।
हजुर।
अब त्यसपछि हाम्रो के छ भन्दाखेरि पञ्चायत काल सुरु भयो, पञ्चायतको कालखण्ड पनि आयो।
होइन, यो एउटा सानो कुरो तपाईँलाई मैले अलिकति छुटेको कुरा, तपाईँले अघि मलाई दुई तिनचोटि मलाई सोध्नुभयो, त्यो कुरो मैले अलिकति छोटो जोडिहाल्छु।
7 सालको क्रान्तिपछि
ती मान्छेलाई के गरियो त, कसरी मारियो भन्ने सन्दर्भ अघि तपाईँले भन्नुभएको थियो, त्यो कुरा जोडेर जाउँला पञ्चायतमा। अब यहाँ भयो त के भन्नुहुन्छ भने शुक्र शास्त्रीलाई माघ 10 गतेका दिन पचलीमा रुखमा झुन्ड्याएर मारियो है। त्यस पछाडि धर्मभक्तलाई माघ 12 गते सिफलमा लगेर झुन्ड्याएर मारियो। त्यो बेलामा झुन्ड्याएर मार्न लाने मान्छे नरशमशेर थिए भनिन्छ, पुलिसका प्रमुख त्यस बेलाका राणाकालका। र त्यहाँ त कस्तोसम्म कुरा आएको छ भन्दाखेरि धर्मभक्त र नरशमशेर बिचमा निकै ठुलो द्वन्द्व नै भयो, त्यहाँ झगडा भयो, विवाद भयो। र नरशमशेरले कतिपय किताबहरूमा चाहिँ केसम्म लेखेको छ भन्दाखेरि एउटा प्रजा परिषदको आन्दोलनको सम्बन्धी एउटा राज गौतम विद्वान व्यक्तित्व उहाँको किताब छ, उसले चक्कुले गाला चिरिदिएको थियो भनेर लेखेको छ। हेर्नुहोस्, गाला झुन्ड्याइका मान्छेको। त्यसपछि धर्मभक्त इरिटेट भरिसा रातले हिर्काए नरशमशेरलाई, ऊ पछाडियो र दुईचोटि तेस्रो पटक घाँटीमा झुन्ड, पहिलोचोटि झुन्ड्याउँदाखेरि लुक हाँगै लतेर चाहिँ खुट्टा भुइँमा छोएर त्यसपछि फेरि रोक्नु पर्यो भनेर दुई तिनचोटिसम्म त्यस्तो भएर मारियो भनेर भनेको छ। र तेस्रो घटना चाहिँ तपाईँलाई यो माघ 15 गते राति, त्यसैले आज हामी 16 गतेको दिन होइन सहिद दिवस मनाउनु कारण चाहिँ 15 गते रातिको घटना। यो चाहिँ यो विष्णुमती शोभा भगवतीमा लगेर दशरथचन्द र गङ्गालाल दुईजना मान्छेलाई चाहिँ तपाईँलाई चाहिँ गोली ठोकेर मारिएको छ। दुईजनालाई झुन्ड्याइएको छ, दुईजनालाई गोली ठोकेर सँगै मारिएको छ। र त्यहाँ चाहिँ तपाईँलाई हात पछाडि बाँधेर दुईटा किला ठोकेर अनि चाहिँ आँखा बन्द गरेर पट्टी गरेर अनि नरशमशेरले पोडेहरू मार्फत चाहिँ गोली हान्ने काम गरे। र यो गङ्गालाललाई सानो मान्छे फुच्चे भनेर चाहिँ माफी माग भनेको थियो, सुरुदेखि नै माफी माग भनेको थियो, अन्तिम अवस्थासम्म माफी माग भनेको थियो। तर गङ्गालालले कस्तो जवाब दिए त भन्दाखेरि, यो बकसको तेरो जीवन लिएर मलाई बाँच्नु छैन, म मर्न तयार छु, मलाई मृत्युको सजाय दिए हुन्छ। र कसो गरियो त भन्दाखेरि गोली हान्यो नरशमशेरले, पौडेलले हान्न नसक्यो, थरथर कामेर हान्न सकेन भनिएको छ। नरशमशेरले गोली हान्दाखेरि पहिले घुँडामा अनि त्यसपछि तिग्रामा हानेर पछि एकदमै विवश किसिमले एकदम पीडा दर्दनाक अवस्थामा अनि छातीमा पेटमा गोली हानेर अन्त्यमा मारियो। त्यसपछि दशरथलाई मारियो। सुरुमा उनीहरूको छलफल भएको थियो अरे, पहिले कसलाई मार्ने, मेरो सानो भाइ छ गङ्गालाल, सानो बच्चो फुच्चे मान्छे, ऊ डराउन सक्छ, त्यसैले उसलाई मार अनि पछि मार मलाई मार भनेको थियो अरे। त भनिसकेपछि
भने त्यति यातना दिएर, पीडा दिएर होइन, भने दुःख दिएर होइन,
एकदम बिल्कुल दुःख दिएर अब तपाईँलाई त्यहाँ उसमा पनि 500-600 कोर्रा 300 कोर्रा हानेको भनेको छ गणेश मानसिंहलाई, त्यो मुद्दाको फैसला भएको समयमा पनि।
अब त्यति बेला त्यसरी शहीद हुन्थे भनौँ न, जसलाई हामी श्रद्धा छ आज पनि होइन, ती शहीदहरूको नाम लिँदाखेरि र ती शहीदहरूलाई सम्झाउँदाखेरि।
हजुर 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 हजुर
तर आज अब शहीदको श्रृङ्खला लामो भइसकेको छ, हामी नाम सम्झिन पनि गाह्रो छ होइन।
हजुर गाह्रो छ।
अब यस्तो अवस्था भनौँ बेथिति छ नि त अहिले त, विभिन्न आन्दोलन हुन्छ, चक्काजाम हुन्छ, के हुन्छ के हुन्छ, अब त्यहाँ चाहिँ भिडन्त हुन्छ, अनि त्यहाँ चाहिँ शहीद घोषणा गर्नुपर्ने बाध्यता छ।
हजुर हजुर
अथवा हस्पिटलमा मान्छे बिरामी भएर अथवा कुनै कारणले मृत्यु हुन्छ, त्यहाँ शहीद घोषणा गर्नुपर्ने अवस्था छ। अब यो क्रम छ नि, यो भनौँ न पञ्चायतकाल र माओवादी आन्दोलनको क्रममा, त्यसपछि 62 पछाडि र मधेस आन्दोलन क्रम, यो प्रसङ्गलाई अलिकति जोड दिनुहुन्छ।
हजुर। प्रसङ्ग यो ऐतिहासिक सन्दर्भ छ। यो चाहिँ अब 97 सालदेखि अब लखन थापाको पनि कतिले इतिहास जोड्छन्। अब त्यो राजनीतिक आन्दोलन थियो कि थिएन अथवा व्यक्तिगत सन्दर्भसँग गाँसिएको विषय थियो कि भन्ने अझै पनि डिबेटको विषय, छलफलको विषय छ। साँच्चै मुलुकमा उसले परिवर्तन, राजनीतिक परिवर्तन सुधारकै खोजी गरे हो कि अथवा व्यक्तिगत इरिटेसनमा केही कारणले हो भन्ने खालका कुराहरू विवाद नै छन्। र राजनीतिक रूपले विशुद्ध देशमा लोकतन्त्रको स्थापनाको लागि भनेर चाहिँ 97 सालबाट चाहिँ यो आन्दोलनको सुरुवात भएको छ। र अब राणाकालको कुरा जोडिसकेपछि अब पछिल्लो समयमा तपाईँलाई पञ्चायतको सन्दर्भ पनि जोड्नुपर्ने हुन्छ। पञ्चायतको सन्दर्भ जोड्दाखेरि तपाईँलाई 2017 सालमा संसदीय व्यवस्थाको अन्त्य गरिसकेपछि राजा महेन्द्रले एउटा निरङ्कुश पञ्चायती व्यवस्थाको स्थापना गरे र त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा 17 साल पछाडि नै आन्दोलन सुरु भयो। नेपाली कङ्ग्रेसले अथवा कम्युनिस्ट पार्टीले अथवा अन्य विभिन्न किसिमका विचार सुधारवादी शक्तिहरूले चाहिँ आन्दोलनको सुरुवातहरू गरेका छन्। र त्यो पञ्चायतकालमा हजारौँको सङ्ख्यामा मान्छेहरू शहीद भएका छन्। यदि हामी त्यो लिस्ट हेऱ्यौँ भने 100 होइन हजारमा पुग्छ होला, त्यति मान्छेहरू मारिएका छन्। र ती मान्छेहरू कस्तो किसिमले त भन्नुहुन्छ भने कतिपयलाई कानुन रूपले, जस्तो अहिले राणाकालको हामीले कुरा गऱ्यौँ, राणाकालको जस्तै अदालत गठन गरेर मृत्युदण्ड सजाय दिएको छ। कतिपयलाई के गरेको छ भन्नुहुन्छ भने राजद्रोहको अपराध भनेर जेलमा राख्ने, जेलमा राखेर उनीहरूलाई थाहै नदिकन मध्यरातमा समय चाहिँ जेलबाट बाहिर निकाल्ने अनि अलिकति अनुकण्ठा ठाउँमा जङ्गलमा लगेर मार्ने। अब कतिलाई चाहिँ जेल सार्ने भनेर मार्ने, काठमाडौँ पनि जेलमा सार्ने भनेर, नखु जेल सार्ने भनेर केही मान्छेहरू नेपाली कङ्ग्रेसमा आन्दोलन गएका मान्छेहरू, अझ सुकानी भन्दाखेरि मालेसँग सम्बन्धित, कम्युनिस्ट पार्टी मालेसँग, त्यस बेलाको मालेसँग सम्बन्धित आन्दोलनकारीहरू चाहिँ त्यसरी मारिएको अवस्था छ। अब त्यो बेला एउटा भएको महत्त्वपूर्ण कुराको बारे चाहिँ म चर्चा गर्न चाहन्छु। वास्तवमा शहीदहरूको लिस्ट धेरै छ, तर त्यति हुँदा पनि पञ्चायतकालका दुईजना शहीदहरूको बारेमा चाहिँ त्यति चर्चा हुँदैन। त्यो चर्चा किन हुँदैन? हामी इतिहासमा यसो पढेका इतिहासका विद्यार्थीले पनि त्यो सन्दर्भलाई चाहिँ हामीले कोट्याउन नसकेको हो कि भन्ने पनि देखिन्छ। त्यो के हो त भन्नुहुन्छ भने 2030 साल चैत्र 3 गतेका दिन चाहिँ एउटा बम काण्ड भयो विराटनगरमा। त्यो बम काण्ड कस्तो त भन्नुहुन्छ भने राजा वीरेन्द्रको त्यो क्षेत्रीय भ्रमण हुन्थ्यो, पाँचै क्षेत्रमा चाहिँ भ्रमण हुन्थ्यो राजाको, है, वर्षमा भ्रमण हुन्थ्यो। र भ्रमणको क्रममा चाहिँ एकजना नेपाली कङ्ग्रेस नेता सरोज कोइराला चाहिँ मधुबनीमा उनी बस्थे। त्यहाँ बसेर चाहिँ नेपालमा सशस्त्र आन्दोलन तयारी गरिरहेका थिए र त्यो मान्छेलाई चाहिँ जनकपुर, त्यस बेलाको जनकपुर अञ्चलाधीश लीलाराज विष्ट नाम सुन्नुभएको होला, र उनले चाहिँ के गरे त मान्छे लगाएर चाहिँ मार्न पठाए, मधुबनीमा मारियो। मारिसकेपछि कङ्ग्रेसका कार्यकर्ताहरू इरिटेट भएर चाहिँ राजालाई पनि अब वीरेन्द्रले मार्नु पर्यो भनेर चाहिँ राजाको के अरे चाहिँ 2030 साल चैत्र 3 गते विराटनगर भ्रमण हुने कार्यक्रममा एकजना मान्छेलाई चाहिँ बम दिएर पठाएर चाहिँ मार्ने एउटा योजना गरेको थियो। र पछि बम पनि पड्कायो, वास्तवमा राजालाई पड्काएन, बाहिरै अर्कै ठाउँमा तपाईँलाई कोशी अञ्चल अस्पताल अगाडि बम पड्कायो, थुप्रै मान्छेहरू मरे, थुप्रै मान्छेहरू घाइते भए, केही मान्छेहरू मरे। मरिसकेपछि त्यहाँ एकजना मान्छे घाइते भएका थिए जसलाई हामी भीमनारायण श्रेष्ठ भन्छौँ।
र ती मान्छेलाई पक्राउ गरेर पुलिसले के गर्यो भन्दा काङ्ग्रेससँग आबद्ध भएको भनेर, सुरुमै काङ्ग्रेसका विचार राख्ने मान्छे भएको हुनाले र उनलाई चाहिँ तैँले गरेको, तैँले बम पड्काएर चाहिँ यस्तो भएको घटना भनेर चाहिँ उनलाई चाहिँ पछि गएर चाहिँ तपाईँलाई मुद्दा लगायो। मुद्दा विशेष अदालत गठन गर्यो। रिद्धिमानन्द बज्राचार्य भन्ने मान्छेको अध्यक्षतामा एउटा विशेष अदालत गठन भयो। एक सदस्य त्यस सर्वोच्चका रजिस्ट्रार र त्यसले चाहिँ मृत्युदण्डको सजाय सुनायो। त्यस बेलामा एउटा तपाईँलाई ऐन थियो, हजुर, त्यो ऐन थियो, त्यसमा विशेष राजकाज तथा अपराध ऐन 2019 त्यो अनुसार चाहिँ उनलाई मृत्युदण्ड सुनायो।
भीमनारायण श्रेष्ठ होइन? भनेपछि यसरी यो कठोर किसिमले चाहिँ शहीदहरूको नाम बाहिर आएको छ उति बेला होइन।
हजुर हजुर
तर आजको प्रसङ्ग फरक छ नि सर। आजको प्रसङ्गलाई चाहिँ यहाँहरू इतिहासविदले हेर्नुपर्दा यति धेरै यहाँले अध्ययन गर्नुभएको छ शहीदहरूको बारेमा होइन। त अब हामी के छ भने आजको सन्दर्भ जोडौँ।
हजुर ठिक छ। त्यो सन्दर्भमा अर्को एकजना मान्छे ठिक छ, म सकिहालेँ, यज्ञबहादुर थापाको सन्दर्भमा गाँसिन्छ।
अब आजको सन्दर्भ समय अभावको कारणले गर्दा पनि
यिन दुईजना मान्छेलाई चाहिँ मृत्युदण्ड सजाय दिएको छ। अब तपाईँले यो लास्टको कुरा गर्नु, यज्ञबहादुर यी दुईजना मान्छेलाई चाहिँ सर्वोच्चमा चाहिँ मृत्युदण्ड सजाय विशेष अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालत, तिनवटा अदालतबाट चाहिँ फैसला सुनाएर 2035 साल माघ 26 गतेका दिन यही महिनामा पर्छ उनीहरूको पनि, र ती मान्छेहरूको नाम पनि यो शहीदहरूको सूचीमा जोडिनुपर्छ भन्ने मलाई लाग्छ।
यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ
अब
जस्तो अब आज चाहिँ राज्यले भनौँ न जस्तो विभिन्न चाहिँ बहानामा परिस्थितिका वश चाहिँ शहीद घोषणा गरिरहेको छ।
हजुर हजुर,
अब यो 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 यसरी चाहिँ दिनरातै शहीद घोषणा गर्नु कति जायज हो?
अब तपाईँलाई एकचोटि मलाई वास्तवमा आश्चर्य लाग्छ, शहीदको परिभाषा के हो, शहीद कसलाई दिने भन्ने सन्दर्भमै हामी कन्फ्युजनमा छौँ भन्ने लाग्छ।
त्यो कुरो सान्दर्भिक हो कि होइन? जस्तो यहाँ तपाईँ यहाँले पनि भन्नुभयो कि 4-5 जना व्यक्तिहरूलाई त्यति कठोर तरिकाले, यातनापूर्ण तरिकाले चाहिँ त्यो बेला राणा शासकले मारेको छ।
हजुर हजुर
पञ्चायतकालमा पनि त्यस्तो घटनाहरू धेरै भएका छन् होइन, र 46 साल पछाडि पनि भएका होलान्। भनेपछि अब यी विभिन्न क्रममा चाहिँ व्यक्तिहरू शहीद भएका छन् नि त होइन।
हजुर,
तर आज चाहिँ हामी शहीद चाहिँ अब जोसुकै व्यक्तिलाई नै शहीद घोषणा गरिएको छ। अब शहीद को त शहीद होइन?
हो। अब यो प्रश्नको जवाफ यो बहुत महत्त्वपूर्ण विषय छ। शहीदलाई इतिहासले चिन्छ, ऐतिहासिक कालखण्डमा उसको कन्ट्रिब्युसन, उसको त्याग बलिदानलाई सम्झिन्छ त्यस बेलाले, त्यो घटना वर्तमानको समयको घटनाले होइन, त्यो बेलाको कुनै समयको निश्चित समयको। अनि हिजो त्यो घटना भयो, आज पनि सम्झिन्छ र भोलि पनि सम्झिन्छ, त्यो शहीद हो, सम्झिनु पर्छ, त्यो बाध्यात्मक परिस्थिति हो त्यो, किनभने राष्ट्रलाई त्यसले ठुलो गुण लागेको, त्यो व्यक्तिले ठुलो गुण लागेको हुन्छ है। अब 2007 साल, त्यसपछि आएर 17 साल पछाडि पञ्चायत 46 सालसम्म, 46 सालको जनआन्दोलनमा, त्यस पछाडि आएर के अरे चाहिँ 62-63 आन्दोलनमा र माओवादी आन्दोलनमा भनौँ र मधेस आन्दोलनमा पनि भनौँ, थुप्रै आन्दोलन भए 7 साल पछाडि है, 7 साल अगाडि राणाकालदेखि अहिलेसम्म थुप्रै आन्दोलन भए। त्यस क्रममा हजारौँको सङ्ख्यामा मान्छेहरू मरेका छन्। त्यो राजनीतिक निरङ्कुश राजनीतिक व्यवस्थालाई चाहिँ अन्त्य गर्नको लागि, ढाल्नको लागि धेरै मान्छेहरू शहीद भएका छन्। तर पछिल्लो समयमा एउटा डेभलपमेन्ट के भयो त भन्नुहुन्छ तपाईँले अघि सोधे जस्तै, जस्तो माओवादी सशस्त्र आन्दोलनको समाप्ति पछाडि सम्भवतः माओवादी सरकारको समय हुनुपर्छ, एक मुष्ट गएर 6000 मान्छेलाई शहीदको घोषणा गरिएछ। अनि शहीदलाई त मैले चिन्नु पर्यो नि त, हामी 4जना शहीदलाई हामी चिन्छौँ, त्यसभन्दा बाहेकका थोरै मान्छेलाई हामी चिन्छौँ, थोरै शहीदहरूलाई हामी चिन्छौँ। यदि नचिनिएका मान्छेहरू छन् भने ती मान्छेलाई थप्नुपर्छ, चिन्नुपर्छ, तर हामी चिन्नुपर्छ
शहीदलाई समाजले, जनताले होइन, यो कारणले गर्दा फलानु व्यक्ति शहीद भएको
शहीद भएको हो। अब 6000 मान्छेलाई तपाईँ एकमुष्ट शहीद भनेर लिस्टमा सूची निकाल्नुहुन्छ र पैसा बाँड्नुहुन्छ 10 लाखको दरले भने त्योलाई न त मुलुकले शहीद मान्छ, न त्यो मुलुकको लागि न त्यो शहीद हो, न त्यसले राष्ट्रको लागि केही कन्ट्रिब्युसन गरेको ठहरिन्छ। र त्यसमाथि यी मान्छेले त 10 लाखको त आशा गरेनन् नि, पाएका छैनन् नि, जसलाई हामी शहीद भन्दै थियौँ। पञ्चायतकालको विरुद्धमा लड्ने मान्छेहरूलाई पनि आज
अनि ती व्यक्तिहरूले 10 लाखको मायाले अथवा लोभले चाहिँ शहीद भएका पनि होइनन् नि।
होइनन्, त्यो कुरो गरिएन। तर अहिले आएर चाहिँ पैसा 10 लाखमा किन्ने र के गर्ने त भन्नुहुन्छ भने व्यापार भइरहेको छ।
अनि आज सहिदको नाममा व्यापार भइरहेको छ, मानव सहिद पार्कहरू बनाइरहेछन्, सहिद पार्क निर्माण भइरहेछन्, त्यहाँ विभिन्न खालको राजनीतिक संयन्त्र छ होइन, पैसाको चलखेल छ, आर्थिक चलखेल छ।
अब
यो प्रसङ्ग कसरी हेर्नु सर? आज सहिद पार्क पनि धेरै बनिरहेछन्।
बनिरहेछन्, त्यो चाहिँ के त भन्दाखेरि आफ्नो मान्छेलाई, आफ्नो कुनै नजिकको मान्छेलाई चाहिँ अब लडाइँ भएर दोहोरो द्वन्द्व दुईटा पक्ष बिचमा केही भिडन्त भएको छ अथवा लडेर मरेछ अथवा कुनै घटना मरेछ, ती मान्छेहरू हुन् कि अथवा साँचो अर्थमा राज्यको लागि, मुलुकको हितको लागि, लोकतन्त्रको लागि सङ्घर्ष गर्दा मरेका हुन् भन्ने छुट्याउनै नसकिने भयो। त यो स्थितिमा यसले
अनि चाहिँ आज सहिदको नाममा राजनीति, सहिदको नाममा व्यापार,
व्यापार, यसले के गर्यो भन्दाखेरि शहीदको मूल्य स्वाट्टै घटेर गयो। हेर्नुहोस्, शहीदको मूल्य
सहिदको नाममा व्यापार र राजनीति होइन।
भएको छ र शहीदको मूल्य के भयो त भन्नुहुन्छ भने घटेर गयो। अब
अनि वास्तवमा शहीदका परिवारहरूले आज कतिपय अवस्था हामी देख्छौँ रिपोर्टिङको क्रममा पनि दुःख पाएको होइन, रोजगारी नपाएको अथवा शहीदका परिवार जो वास्तविक शहीद छन् ती शहीदको परिवारलाई राज्यले उपेक्षा गरेको पनि भेटिन्छन्।
हो, एकदम बहुत महत्त्वपूर्ण विषय चाहिँ हो। जसलाई हामी शहीद भनेर मानेका छौँ, जसलाई हामी शहीद परिवार भनेर भन्छौँ, त त्यो परिवारको जीवन के छ भन्ने बारेमा हामी चिन्ता गर्दैनौँ। त तिनीहरू कस्तो एउटा कष्टका साथ उनीहरू गएका छन्। आज तपाईँलाई त्यस्तो किसिमको सङ्घर्ष गरेर मरेर तपाईँलाई चाहिँ कोही त अझै पनि हस्पिटलमा छन्, हेर्नुहोस्, जिउँदो लास भएर चाहिँ हस्पिटलमा बसिरहेका छन्, तिनीहरूलाई हेर्ने मान्छे कोही छैन। मुलुकमा त्यत्रो सङ्घर्ष गरेर आन्दोलन गरेर चाहिँ आफ्नो जीवन चाहिँ त्याग गर्ने मान्छेहरू आज बोल्न नसक्ने भएर हस्पिटलमा सुतिरहेका छन्। उनीहरूका परिवारहरू दिनरातको औषधि खेपिरहेका छन्। सरकार त्यसमा मौन छ, उसलाई पाएका छैन, त्यति हो।
शहीद परिवारले वास्तवमा केही पाएका छन्, आश्वासन पाएका होलान्।
त भनिसकेपछि एउटा पीडामा जीवन उनीहरूको बितिरहेको छ। त्यो आन्दोलन गरेर लोकतन्त्रको उपलब्धिका कुरा गर्ने, संस्थागत गरेका कुरा गर्ने मान्छेहरू आज कुन अवस्थामा पुगे?
तर आज राज्यमा बस्ने भनेर पहुँच भएका व्यक्तिहरू, मन्त्री प्रधानमन्त्री जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो तरिकाले शहीदको घोषणा गरिरहनु भएको छ।
हजुर,
जस्तो मधेस आन्दोलनमा हामी त्यो देख्यौँ होइन, र मधेस आन्दोलन क्रममा लिस्ट अझ बढेर आइरहेको छ भनिन्छ,
हो। अब तपाईँलाई यस बिचमा हामीले हेर्दाखेरि के देख्यौँ त भन्दाखेरि शहीद कसरी बनाउने त भन्दाखेरि आन्दोलन गरेर फलानु मान्छेलाई के अरे शहीद घोषणा गर भनेर आन्दोलन गर्ने, गरिसकेपछि 2-4 दिन बन्द हुन्छ, अनि गएपछि वार्ता सरकारसँग गर्ने, अनि 5जना मान्छेको लिस्ट सूची निकाल्ने, यी मान्छेलाई चाहिँ मधेस आन्दोलन अथवा कुनै आन्दोलनमा चाहिँ हामीले शहीद घोषणा गरेका छौँ भन्ने 10 लाख रुपियाँ थमाइदिने, छुट्टी दिने।
अनि त्यसमा सत्ताको बार्गेनिङ गर्ने,
यो चिज कस्तो हो त भन्नुहुन्छ भने पावर सेयरिङको सन्दर्भसँग गाँसियो क्या। शहीदको सन्दर्भ अहिलेको सन्दर्भमा हाम्रा पार्टीका यति मान्छे शहीद भएका हुनाले तैँले हामीले यो अवस्था यो पोजिसन दिनुपर्छ। त्यो व्यक्तिको सन्दर्भसँग गाँसिएन, त्यो परिवारका सदस्य ती 50जना 60जना मान्छे जो मारिएका छन् अथवा 100जना मान्छे मारिएका छन्, तिनीहरूको परिवारको जीवनस्तर के छ, उनीहरूलाई कसरी चाहिँ एउटा यङ मान्छे, एउटा जवान मान्छे जसले चाहिँ उसको जीवन पहिलो दोस्रो तेस्रो पुस्तासम्म हेर्ने थियो,
अनि जहाँ तहाँ जहीँ तहीँ पनि सहिद पार्क बनाएको देखिन्छ।
सहिद पार्कहरू बनाइएको देखिन्छ। त्यो त्यही त एउटा विचित्र कुरा छ। शहीदको विश्लेषण, शहीदको मूल्याङ्कन नै नभइकन, शहीदको के हो आधार बेस नै थाहा नपाइकन आफूले व्यक्तिले कुनै पैसा खर्च गरेर अथवा सरकारसँग पैसा लिएर,
अनि त्यहाँ व्यक्ति व्यक्ति बिचको स्वार्थहरू हुन्छन्, त्यहाँ चलखेल हुन्छन्, आर्थिक चलखेल होला होइन, आफ्ना मान्छेलाई सहिद पार्क समितिमा राख्ने होला।
हो त्यस कारणले त्यो छ एउटा संस्था गठन गर्ने, एउटा राजनीतिक गर्ने, एउटा प्रचार प्रसार गर्ने, यो खालको कुराहरूले वास्तवमा शहीदलाई एउटा महत्त्व दिइरहेको छैन। अहिले पनि अब शहीदका नामहरू आइरहेका छन्, सूचीहरू तयार भइरहेका छन्, घोषणा भइरहेका छन् र हिजोका दिनका शहीदहरू पनि आज त ओझेल पर्ने अवस्था पो आयो घटनाले। त अब कसरी ती मान्छेहरू, ती 4 शहीदको नाम हामी सम्झिन्छौँ, अझै पनि सम्झेला, त ती नामहरू पनि
यहाँले अघि भर्खर पनि भन्नु पनि सहिदको नाममा व्यापार र राजनीति भइरहेको छ।
एकदम बिल्कुल, एकदम बिल्कुल त्यो भइरहेछ। त्यसको अन्त्य अब कसरी हुने, त्यो तत्कालै अन्त्य होला जस्तो आजसम्म देखिएको छैन।
अब आज हामी शहीदलाई सम्झिरहँदाखेरि जस्तो यहाँले विकृति विसङ्गति, हिजोका शहीदहरूले गरेको दुःख यातना सबै भन्नुभयो र शहीद परिवारले पाइरहेको दुःख पीडा पनि छन्। अन्त्यमा के भन्नुहुन्छ शहीदका विषयमा?
शहीदका विषयमा वास्तवमा वर्षेनी शहीदको दिवस मनाइन्छ। सहिद दिवसको दिन आजको दिन खासै त्यस्तो कुनै ठुलो प्रोग्रामहरू मैले देखेको छैन। हजारौँ सङ्ख्यामा शहादत गरेर राणाकालदेखि आजसम्म हजारौँ सङ्ख्यामा शहादत गरेर मान्छेहरूले चाहिँ आफ्नो जीवन न्यौछावर गरेर चाहिँ यो लोकतन्त्र ल्याए, गणतन्त्र पनि ल्याए। तर त्यो लोकतन्त्र र गणतन्त्रले नेपाली जनतालाई के दियो भन्ने ती शहीदहरूको रगतले चाहिँ आएको यो लोकतन्त्रले नेपाली जनतालाई दियो के त? नेपाली जनताले के पाए? नेपाली जनताको जीवनस्तर के सुधार भयो? सम्भवतः त्यो शहीदका परिवारले पनि के पाए? पहिले त तिनीहरूलाई हेर्नु पर्यो, ती शहीदका परिवारले के पाए, यो मुलुकले के पायो र भोलिका दिनमा नेपाली जनताले के पाउँछ, यो के पाउँछ, यसको भविष्य हाम्रो कतातिर जाँदैछ, के हामी सुरक्षित छौँ त?
भोलिको पुस्ताले नागरिकले के पाउँछन्?
नेपाली जनताहरू सुरक्षित छन्, यो मुलुकको भविष्य सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी अझै पनि हुन सकेका छैन। अझै हाम्रो लोकतन्त्र
सहिद दिवसलाई रमिता जस्तो मनाइएको छ।
अझै पनि नेपालको माटोले थप शहीदहरूको माग गर्ने हो कि भन्ने खतरा भोलिका दिनहरूमा यस्तो यो खालको लोकतन्त्रले, यो खालको गणतन्त्रले नेपाली जनताको हितमा काम गर्न सकेन भने, यदि सक्दैन भने यसको विरुद्धमा आन्दोलन हुन सक्छ। त्योतिर सायदै मान्छेहरू धेरै कम मान्छेको ध्यान गएको छ र भोलि पनि यस्तै खालको आन्दोलन र शहीदको सङ्ख्या सूची फेरि प्रस्तुत गर्ने सम्भावना पो बढेर जाने हो कि भन्ने खतरा देखिरहेको छ।
हस् त
Thank you very much.
दर्शकवृन्द, आज हामी शहीद दिवसलाई सम्झँदै गर्दा इतिहासविद प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले भनिसक्नु भएको छ, शहीद वास्तवमा कसलाई भन्ने? हिजो वास्तवमा देश र जनताको लागि, राष्ट्रको लागि र नागरिकको स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि र समृद्धिको लागि लड्ने व्यक्तिहरू वास्तवमा धेरै दुःख कष्ट पाएका थिए। ती व्यक्तिहरू र ती र उनका चाहिँ आफन्तहरू, परिवारले राज्यले कसो गरिरहेछ आज सम्झिरहेको छ। वास्तवमा शहीद परिवारहरूको बिचल्ली छ अथवा वास्तवमा साँचो अर्थमा सही शहीदहरूको हामीले मूल्याङ्कन गर्न सकिरहेका छौँ, राज्यले सम्झन सकिरहेको छैन। तर राजनीतिक पार्टीहरूले शहीदको लिस्टहरू बढाइरहेका छन्, आफ्ना कार्यकर्ताहरू अथवा आफन्तहरू विभिन्न बहानामा मारिएका हुन्छन्, उनको नाममा शहीद घोषणा गरिएको छ। यो व्यथिति चाहिँ ठिक भएन भन्ने प्रसङ्ग पनि उठेको छ। वास्तवमा राज्यले शहीदको सम्मान सही तरिकाले गर्न सक्यो भने मात्रै साँचो अर्थमा नेपाली जनताले अनि मात्रै शहीदले गरेको मूल्याङ्कनको आज प्रतिफल पाउन सक्छन् भन्ने कुरा उठेको छ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार र शहीदका नालीबेली पनि बताउनु भयो हाम्रा दर्शक महानुभावहरूलाई, यसप्रति हामी आभारी छौँ।
धन्यवाद, यहाँले यो मौका दिनुभयो, धन्यवाद।
हस्, त्रिभुवन विश्वविद्यालयका इतिहास विषयका प्राध्यापक इतिहासविद प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले आज शहीदको सम्झना गर्दै शहीदका नालीबेली र शहीदका विषयमा भएका व्यथितिका बारेमा बताउनु भएको छ। आज हामी सबैले शहीदलाई साँचो अर्थमा सम्झनुपर्छ। शहीदहरूप्रति श्रद्धा सुमन गर्दै यो आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। दर्शकवृन्द, हामी सबै बिदा माग्छौँ। नमस्कार।